घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही प्रदेश नम्बर 1 मा पर्ने मोरङका गतिविधिलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म सम्झना भुजेल। कसैले हाजिर गरेमा रामधुनलाई खान्छ, यो शब्द सुन्दा पनि कति असहज लाग्छ। यो शब्द लाग्दो हो कुनै गैर सरकारी क्षेत्रमा प्रयोग हुँदो हो, तर लाजमर्दो पछि यो शब्द प्रयोग भएको स्थान हो विराटनगर महानगरपालिका। त्यसमाथि यो शब्द प्रयोग गर्ने व्यक्ति अरू कोही नभएर महानगरका प्रमुख नै हुन्। सङ्घ र प्रदेशबीच मात्र नभई सङ्घ र स्थानीय तहबीच विभिन्न शीर्षकमा विवाद जारी रहँदा कर्मचारी समायोजन र सरुवामा पनि विवाद उत्तिकै छ। संघीय सरकारले सरुवा र अधिकार दिएर पठाएको कर्मचारी स्थानीय तहले नस्वीकार्ने र हाजिर समेत गर्न नदिने प्रवृत्ति अब आम बनिसक्यो, जसले गर्दा स्थानीय तहको विकास कसरी अवरुद्ध बनेको छ भन्ने उदाहरण पनि विराटनगर महानगरपालिकामा सुरु गरिएको क्षेत्रीय सहरी विकास परियोजनाको काम बनेको छ। परियोजनाको काम ठप्प बन्दा विराटनगरवासीले कुन हदसम्म दुःख पाएका छन् र यो बर्खा महिनामा थप कति कष्ट पाउने हुन् विराटनगरवासी सम्झन समेत चाहँदैनन्। परियोजनाको काम अलपत्र छ, किनभने विराटनगर महानगरपालिकाले ठेकेदार कम्पनीलाई लामो समयदेखि तिर्नुपर्ने 60 करोड रुपैयाँ दिन सकेको छैन। कारण उही कर्मचारी सरुवा र हाजिर हुन नदिएको प्रकरणले। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रम साप्ताहिक गतिविधिमा।
प्रत्येक वर्ष जस्तै यस वर्ष पनि पूर्वमा डीएपी मलको अभाव भएको छ। सरकारले समयमा ग्लोबल टेन्डर गर्न नसक्दा यस वर्षको धान खेतीका लागि डीएपी मलको अभाव भएको हो। धान रोप्नु अघि डीएपी मल छर्ने गरिन्छ भने रोपाइँ भएको 3 सातापछि युरिया मल छर्ने गरिन्छ। विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेडको क्षेत्रीय कार्यालयमा डीएपी मलको मौजदात सिद्धिएको क्षेत्रीय प्रबन्धक गोविन्द प्रसाद पराजुलीले जानकारी दिनुभयो। पूर्वमा धान खेतीका लागि करिब 10,000 मेट्रिक टन डीएपी मल आवश्यक पर्ने गरेको छ। वैशाख यता सो कार्यालयले करिब 3,100 मेट्रिक टन डीएपी मल वितरण गरेको जनाएको छ। धान खेतीका लागि मगाइएको 13,500 मेट्रिक टन युरिया मध्ये करिब 11,000 मेट्रिक टन आइसकेको र पूर्वका 8वटा वितरण केन्द्रबाट बिक्री भइरहेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। डीएपी मल नपाएपछि पूर्वका कृषकहरूले भने भारतबाट आयात गर्ने सुविधा दिनुपर्ने माग गरेका छन्। नेपालमा 50 किलोको डीएपी मलको बोरा 2150 रुपियाँ पर्ने गरेकोमा भारतमा 2500 रुपियाँसम्म पर्दछ। साल्ट ट्रेडिङ कर्पोरेसनले मगाएको करिब 5000 मेट्रिक टन डीएपी मल कलकत्ताबाट हिँडिसकेको र एक सातामा विराटनगर आइपुग्ने साल्ट ट्रेडिङ कर्पोरेसन विराटनगरले जनाएको छ। नेकपाका नेता एवं उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेकपाको राजनैतिक कार्यदिशा जनताको जनवाद भए पनि आधारभूत मूल्य मान्यताहरू जनताको बहुदलीय जनवादकै रहेको बताउनु भएको छ। मदन भण्डारीको जन्म जयन्तीको उपलक्ष्यमा मदन भण्डारी फाउन्डेसन मोरङले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले संविधानको सर्वोच्चता, कानूनको शासन, आवधिक निर्वाचन, मानवाधिकारको संरक्षण, प्रेस स्वतन्त्रता जस्ता जनताको बहुदलीय जनवादका आधारभूत मूल्य मान्यता नै पार्टीको राजनीतिक कार्यदिशा रहेको स्पष्ट पार्नुभयो। उहाँले पार्टीको राजनीतिक कार्यदिशाबारे विवाद गर्नुको औचित्य नरहेको स्पष्ट पार्दै स्वरूपमा भन्दा पनि सारमा बुझ्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले पार्टी एकताका बेला भएको समझदारी पार्टीलाई नै थाहा नभएको बताउँदै यसलाई बजारीकरणको विषय नबनाउन आग्रह गर्नुभयो। उहाँले आलोपालो र नेतृत्व कसलाई दिने भन्ने निर्णय पार्टीले गर्ने बताउँदै समझदारीलाई समय, मर्यादा, सीमा र प्रक्रिया अनुसार कार्यक्रम कार्यान्वयन गरिने बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले त्रुटिपूर्ण कार्यशैलीका कारण पार्टी एकताका प्रक्रियाहरू टुङ्गो लाग्न नसकेको बताउँदै पार्टी एकताको उद्देश्य राजनीतिक स्थिरता तथा विकास र समृद्धि भएकाले पार्टी फुट्ने हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो।
उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री एवं समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीयता कार्यान्वयनका लागि शासकीय स्वरूप, निर्वाचन प्रणाली, स्थानीय तहको अधिकारबारे संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग उप प्रधानमन्त्री यादवले संविधानकै कारण राज्य सञ्चालनमा कठिनाई भइरहेकाले संविधान संशोधन अपरिहार्य भइसकेको बताउनुभयो। उहाँले स्थानीय तहमा निर्दलीय आधारमा निर्वाचन गर्नुपर्ने र स्थानीय तहहरू प्रदेश सरकार मातहत राख्नुपर्ने पार्टीको धारणा रहेको बताउनुभयो। उप प्रधानमन्त्री यादवले सरकारमा सामेल हुने बेलामा भएको दुई बुँदे सहमति कार्यान्वयन गर्न र संविधान संशोधनका लागि सरकार र नेकपालाई दबाब दिँदै आएको जानकारी दिनुभयो। उहाँले तत्कालै सरकारबाट फिर्ता हुने बारे कुनै निर्णय नभएको जानकारी पनि दिनुभयो। उप प्रधानमन्त्री यादवले राजपासँग पार्टी एकीकरण गर्ने बारे छलफल मात्र भइरहेको र मिडियाले अनावश्यक रूपमा बढाइचढाइ गरिरहेको बताउनुभयो। एक नम्बर प्रदेश सरकारले सडक दुर्घटना न्यून गर्न आर्थिक वर्ष 2076-77 मा प्रदेशको 62 किलोमिटर सडकमा विशेष सुरक्षा कार्यविधि लागू गर्ने भएको छ। विकासका लागि सुरक्षा र सचेतना भन्ने नारासहित एक नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आयोजना गरेको सडक सुशासन र सुरक्षा प्रशिक्षण कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले कानुन मिच्ने प्रवृत्तिका कारण सडक दुर्घटना बढेकाले ट्राफिक नियम र कानुन पालना गराउन सबैले सहयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सडक सुशासन कार्यक्रम लागू भएपछि सडक दुर्घटनामा कमी आउने धारणा व्यक्त गर्नुभयो। सो प्रशिक्षण कार्यक्रममा प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भीम दाहालले कानुनी अपर्याप्तता, सचेतना कमी, आवश्यकता भन्दा बढी सवारी साधन सडकमा, हाट बजार जस्ता कारणले सडक दुर्घटना बढेको जानकारी दिनुभयो। एक नम्बर प्रदेश सरकारले सडक दुर्घटना न्यून गर्न ट्राफिक प्रहरीलाई 7 थान राइडर गन, 20 थान ब्रेथलाइजर र 100 थान व्हील लक समेत प्रदान गरेको छ। एक नम्बर प्रदेशमा आर्थिक वर्ष 2075-76 मा 1182 दुर्घटना भएकोमा 334 जनाको मृत्यु भएको छ। त्यसमा पनि सबैभन्दा बढी मोटरसाइकलको 750वटा दुर्घटनामा 113 जनाको मृत्यु भएको छ। सो कार्यक्रममा एक नम्बर प्रदेशका सुरक्षा प्रमुखहरू, यातायात कार्यालय र विभिन्न जिल्लाका ट्राफिक प्रहरी प्रमुखहरू सहभागी भएका थिए।
ब्रेकपछि स्वागत छ उज्यालो पूर्वको आजको संस्करणमा। 2 वर्षभित्र सम्पन्न गर्ने गरी एसियाली विकास बैंकको ऋण सहयोगमा विराटनगरमा सुरु गरिएको हो क्षेत्रीय सहरी विकास परियोजना। सन् 2017मा सुरु भएको यो परियोजनाको 70% काम सकिएको छ, तर अब भने अगाडि बढ्ने कुनै सम्भावना देखिएको छैन, किनभने भुक्तानी समयमा नपाउँदा ठेकेदार कम्पनीले ब्याजसहित भुक्तानीको दावी गर्न थालेको छ भने रकम नपाई काम अगाडि नबढाउने पक्षमा देखिएको छ। यता संघीय सरकारले परियोजना हेर्ने गरी परियोजना प्रमुख बनाएर पठाएको व्यक्तिलाई विराटनगर महानगरपालिकाले स्वीकारेन भने लेखा अधिकृतलाई हाजिर समेत हुन नदिई फर्काइदिएको छ। हाजिर गरे कुटिन्छ भने सम्मको शब्द प्रयोग हुन थालेपछि संघले पठाएको कर्मचारीहरू त्यसै फर्किएर पछि परियोजनाको काम थप अलपत्र बन्ने निश्चित छ। एसियाली विकास बैंकको ऋण र संघीय सरकारको सहयोगमा निर्माण भइरहेको क्षेत्रीय सहरी विकास परियोजनाको काम संघीय सरकार र विराटनगर महानगरपालिका बीचको विवादको कारण समयमा सम्पन्न हुने सम्भावना न्यून भन्दा अब पनि रमिते बन्ने कि संघीय सरकारले हस्तक्षेप गर्ने आँट गर्ने? एक रिपोर्ट।
मुलुकभर नै असार मसान्तभित्र बजेट सकाउने गरी विकास निर्माणको कामले तीव्रता पाइरहेका बेला विराटनगर महानगरपालिकामा सुरु गरिएको क्षेत्रीय सहकारी विकास परियोजनाको काम भने निकै सुस्त छ। 2 वर्षभित्र सम्पन्न गर्ने गरी एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा नोभेम्बर 2017 देखि सो परियोजना सुरु गरिएको थियो। ढल निकास, नाला निर्माण र सडक कालोपत्रे गर्ने गरी करिब 2 अर्ब 61 करोडको लागतमा सुरु भएको सो परियोजनाको 70% काम सम्पन्न भइसकेको छ। तर भुक्तानी भने 56% जति मात्र भएको क्षेत्रीय सहकारी विकास परियोजना कार्यालय विराटनगरका प्रोजेक्ट म्यानेजर भरत नेउपानेले जानकारी दिनुभयो।
सेड्युल अनुसार कुनै पनि कामहरू ढिलो भएको छैन। अब 70% भौतिक प्रगति भए पनि हामीसँग के छ त भन्दाखेरि आर्थिक प्रगति चाहिँ जम्मा करिब करिब 50%को हाराहारी मात्रै गर्न सकिएको छ। यो बिचमा अलिकति डिस्बर्समेन्टको समस्या, बजेट चाहिँ कन्ट्र्याक्टरले जति काम गर्यो त्यति भुक्तानीहरू गर्न नसकेको अवस्थाले गर्दा पनि अलिकति केही स्लो डाउन भएको जस्तो चाहिँ हो।
क्षेत्रीय सहकारी विकास परियोजनाको ठेकेदार कम्पनी आशिष निर्माण सेवालाई भुक्तानी गर्नुपर्ने रकम नै करिब 60 करोड रुपियाँ पुगेको छ। भुक्तानी ढिलाइ भएकै कारण ठेकेदार कम्पनीले काममा ढिलाइ गर्दा परियोजनाको काम रोकिए जस्तै भएको छ। समयमा भुक्तानी नपाएको र करिब 20 ठाउँमा राइट अफ वे खाली नगरेका कारण काममा सुस्तता आएको आशिष निर्माण सेवाका सीएम रविन्द्र ठाकुरले बताउनुभयो।
पेमेन्ट नआएको कारणले गर्दा अलिकति काम स्लो भएकै हो, त्यो हामी रियलाइज पनि गर्छौँ। नत्र अहिलेसम्म हाम्रो जुन अहिले 70% मैले अहिले जुन प्रोग्रेस एचिभमेन्ट गरेको छु त्यसको ठाउँमा अहिले त म 80%सम्म जति गर्थ्यौँ, तर त्यो गर्न नसकेको कारणले मेजर प्रब्लम हामीलाई पेमेन्टले गर्यो सर। अब आज आउँछ, भोलि भोलि आउँछ, भोलि आउँछ, डेली भोलि भोलि भन्छ, त्यो भोलि कहिले आउँछ त्यही भोलि हामीलाई थाहा भएन सर। त्यो भोलिको प्रतीक्षामा बस्दा बस्दा महिनौ महिनौ बित्यो सर। अहिले अब रिजन कुनै पर्फेक्ट दिन सक्नु भएको छैन, मन्त्रालयबाट आएन, कहिले के भन्नुहुन्छ यस्तै अब भन्दै टाइम पास गर्दै गइरहेछ सर। त्यो नगरपालिकाको हो, नगरपालिकाले क्लियर गरिदिनु पर्ने। इभन त स्वयं नगरपालिकाकै सामनेको कुरा गरौँ न सर, नगरपालिकाकै सामने एक वर्ष भइसकेको थियो, क्लियर हुन सकेको थिएन, बल्ल अहिले क्लियर भयो अनि हामी ड्रेन बनायौँ। जबकि पुरै त्यो रोड हामी ड्रेन स्रेन बनाएर सब ग्रेड सब बेस गरेर बाटो सञ्चालन गरेको भइसक्यो 6 महिना साल भयो, अनि ड्रेन बल्ल अहिले क्लियर एउटा भयो, जो कि एक महिना पहिला हामी ड्रेन बनायौँ sir, in front of the नगरपालिका अफिस नै।
क्षेत्रीय सहकारी विकास परियोजनाको ढल निकास र नाला निर्माणको कार्य निकै कम बाँकी रहेको भए पनि सडक कालोपत्रे गर्ने कार्य भने धेरै बाँकी छ। सडक कालोपत्र गर्ने कार्यका लागि फागुनदेखि जेठ महिना अत्यन्त पिक मानिन्छ। भुक्तानी अभावमा काम गर्न नपाएको आशिष निर्माण सेवाले पिक आवरमा आएर पिक आवरमा काम गर्न नपाएका कारण परियोजना समयमा सम्पन्न नहुने भएको छ। यसको प्रत्यक्ष मार विराटनगरका आम सर्वसाधारणले बेहोर्नुपर्ने भएको छ। वर्षायाम सुरु हुनै लाग्दा ठाउँ ठाउँमा भत्केको सडक र अधुरो नाला निर्माणले सर्वसाधारणलाई आवत जावतमा समस्या थप्ने निश्चित छ। भुक्तानी आए पनि समय सकिएकाले काम गर्न नसक्ने अवस्था रहेको आशिष निर्माण सेवाका सीएम रविन्द्र ठाकुरले जानकारी दिनुभयो।
सपोज पैसै आयो भने पनि सर काम गर्ने वेदर हुँदैन, सिजन अब रेनी सिजन आइदियो सर, पिक आवरमा मैले काम गर्न सकेन र अब रेनी सिजनमा त म चाहेर पनि गर्न सक्दैन। जस्तो अहिले भनौँ सर, अब आस्फाल्टको काम छ, अहिले हामीले 36 किलोमिटर रोडको पेमेन्ट गरेँ। यो बिचमा मलाई अलिकति आर्थिक सहयोग भएको भए 36को ठाउँमा 46 पुगाउन सक्थ्यौँ, तर अबको समय कुन दिनदेखि पानी पर्न थाल्छ त्यसपछि त मैले चाहेर पनि 6 मिटर पनि गर्न सक्दैन, 6 किलोमिटरको त कुरै गर्न छोडौँ सर।
संघीय सरकारले बिल अनुसारको भुक्तानी नपठाएका कारण क्षेत्रीय सहकारी विकास परियोजनाको भुक्तानी दिन नसकेको विराटनगर महानगरपालिकाले जनाएको छ। समयमा भुक्तानी नदिँदा ठेकेदार कम्पनीले ब्याज दाबी गरेको छ। सो परियोजनाको प्रोजेक्ट एग्रिमेन्ट म्यानुअल अर्थात् पाम 56 दिनभन्दा ढिलो भएमा बैंक ब्याज दर अनुसार थप ब्याज दिनुपर्ने उल्लेख छ। विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारीले ठेकदार कम्पनीलाई ब्याज दिनुपर्ने अवस्था आएमा आफ्नो जिम्मेवारी अनुसार ब्याज तिर्नुपर्ने बताउनुहुन्छ।
यो 60 करोडको ब्याज कसले दिने भन्ने विषय पनि पामकै डकुमेन्टमा प्रष्ट छ। किनभने अब नेपाल सरकारले ढिलाइ गरेको हो, एसियाली विकास ब्याङ्कले ढिलाइ गरेको हो अथवा महानगरले ढिलाइ गरेको हो भने जसले ढिलाइ गरेको छ उसले दिनुपर्छ।
संघीय सरकारले क्षेत्रीय सहरी विकास परियोजनाको रकम भुक्तानी नगर्नुको कारण भने अर्कै छ। सो परियोजनाको आयोजना प्रमुखमा सहरी विकास मन्त्रालयले पठाएका सीडीई प्रदीप कुमार सिंहलाई विराटनगर महानगरपालिकाले हाजिर गर्न नदिएपछि परियोजनाको भुक्तानीमा आलटाल हुँदै आएको बताइएको छ। परियोजनाको प्रोजेक्ट एग्रिमेन्ट म्यानुअल अर्थात् पाममा सहरी विकास मन्त्रालय र विराटनगर महानगरपालिकाको सहकार्यमा आयोजना प्रमुख नियुक्त हुने प्रावधान छ। तर विराटनगर महानगरपालिकाले करारका इन्जिनियर भरत नेउपानेलाई आयोजना प्रमुख बनाएको गुनासो सहरी विकास मन्त्रालयले गरेको छ। अहिले पनि प्रदीप कुमार सिंहलाई क्षेत्रीय सहकारी विकास परियोजनाको योजना प्रमुखका साथै संघीय योजना कार्यान्वयन इकाइ हेर्ने गरी मन्त्रालयले खटाएको छ। मन्त्रालयले खटाए पनि आफूले विवाद गर्न नचाहेका कारण हाजिर हुन नगएको आयोजना प्रमुख प्रदीप कुमार सिंहले बताउनुभयो।
जबरजस्ती हाजिरी गर्नुको मतलब म चाहिँ मेरोमा मान्छेले केही न केही खोज्थ्यो कि किन यो प्रेसर दिइरहेको छ यहाँ हाजिरी हुनलाई, कारण के छ यसको पछाडि, कि ठुलो प्रोजेक्ट छ त्यही भएर होइन, त्यो भएर हो कि भनेको मतलब केही न केही म माथि शङ्का गर्थ्यो।
के छ त्यसको पछाडि राज? बिग बजेटरी अमाउन्ट देखेर हो कि?
अहिले पनि म त्यसको आयोजना प्रमुख छु। तपाईँले नै भनिराख्नु भएको छ, तपाईँको मुखबाट मैले सुनेको 60 करोडको पेमेन्ट भएको छैन। म गयो भने त मेरो हातबाट 60 करोड पेमेन्ट हुन्छ नि। अहिले जाने बित्तिकै कसले निकाले चेक रोकिदिइहाल्छ नि। मैले त्यहाँ जाने बित्तिकै एउटा चिठी जब बदास चार्जीतिर घुमाइदिन्छु, कसले निकाले चाहिँ मेरो र कार्यकारीको नाउँबाट खाता अर्कोबाट सञ्चालन गर्नै पाउँदैन। म आफै भन्न गएको छैन। किन? किन म त्यो 60 करोडसँग मलाई मतलब छैन क्या।
पछिल्लो समय संघीय सरकार र स्थानीय सरकारहरूबीच कर्मचारी पदस्थापना बारे विवाद हुँदै आएको छ। विराटनगर महानगरपालिकाले क्षेत्रीय सहकारी विकास परियोजनाको आयोजना प्रमुखमा मात्र होइन, संघीय सरकारले पठाएको लेखा अधिकृत समेत हाजिर गर्न दिएको छैन। महानगरपालिकामा उपसचिव स्तरको लेखा अधिकृत हुने स्पष्ट उल्लेख छ, तर महानगरपालिका प्रमुखले हाजिर गराउनेको टाउको फुटाइदिने धम्की दिएपछि विराटनगर महानगरपालिका आएका लेखा अधिकृत 3 महिना पनि काम नगरी फर्किएका थिए। विराटनगर महानगरपालिका मात्र होइन, धेरैजसो स्थानीय तहमा संघीय सरकारले पठाएका कर्मचारीहरूले स्थानीय सरकार प्रमुखको मन नजितेसम्म हाजिर गर्न नै नपाउने स्थिति छ। विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारीले समायोजनमा आएका कर्मचारीहरूलाई आफूहरूले हाजिर गर्न दिएको जिकिर गर्नुहुन्छ।
समायोजनमा पठाएको कर्मचारीहरूलाई हाजिर गराउने दायित्व मेरो हो। समायोजनमा पठाएको कर्मचारीहरू सबै हाजिर पनि गराएका छौँ हामी। जस्तो शिक्षाको प्रमुख आउनुभयो, उहाँ हाजिर हुनुभएको छ। महानगरले गल्ती गरेको छैन। महानगरले पाम डकुमेन्ट जुन मैले अघि भने त्यो डकुमेन्ट, त्यो एग्रिमेन्टलाई पालना गरेको छ र महानगर पनि एउटा स्टेक होल्डर भएको कारणले गर्दाखेरि र दात्री निकायसँग भएको सम्झौता अनुसार महानगरले त्यो चाहिँ कन्ट्र्याक्टरलाई अन्तर्राष्ट्रिय बिडिङ भएर काम गराइरहेको हुँदाखेरि कसैले खुसी हुँदाखेरि पैसा दिने, कसैले बेखुसी हुँदाखेरि पैसा रोक्ने भन्ने प्रश्नै आउँदैन।
पहिले पहिले कार्यालयमा खटाइएका कर्मचारीलाई हाजिर गराउन जिल्ला प्रशासन कार्यालयले समेत बल प्रयोग गर्दै आएकोमा पछिल्लो समय सहमतिका आधारमा मात्र सहजीकरण गर्ने प्रयास गर्ने गरिएको मोरङका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले बताउनुभयो।
हामीले गर्ने भनेको सहजीकरण हो। केही समस्या परेको छ, के कारणले हाजिर नगराउने हो अथवा कसरी चाहिँ नि उसको गुनासो सम्बोधन हुन्छ भन्ने विषयमा सम्बन्धित सरोकारवाला निकायहरूसँग हामीले समन्वयात्मक रूपमा पत्राचार गर्ने अथवा काम प्रक्रिया अगाडि बढाउने त्यतिसम्म हामी चाहिँ गर्न सक्छौँ।
एसियाली विकास ब्याङ्कको ऋण र संघीय सरकारको सहयोगमा निर्माण भइरहेको क्षेत्रीय सहकारी विकास परियोजनाको काम संघीय सरकार र विराटनगर महानगरपालिका बीचको विवादको कारण समयमा सम्पन्न हुने सम्भावना न्यून छ। उनीहरूको विवादका कारण ठेकेदारले समयमा भुक्तानी नपाउने र काममा अवरोध हुँदा विराटनगरका सर्वसाधारणहरूले धुलो, मैलो र हिलो खानुपर्ने निश्चित छ। संघीय सरकारले तलब खुवाउने कर्मचारी राख्ने नराख्ने जिम्मेवारी स्थानीय तहलाई दिन हुँदैन। आफूले पठाएका कर्मचारी हाजिर गर्न नदिने, स्थानीय तहको बजेट कटौती गरेर भए पनि संघीय सरकारले आफ्नो अधिकार देखाउने बेला आएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान्छ कि?
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट ताराचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।